त यो जसले कसैले भनिदिएर मात्रै गरेको छ, साधना गरेको छैन, मन्दिरमा मात्रै गएको छु। अब हेरौँ त, दुःख लाग्छ मलाई, मठ मन्दिरमा हिँड्नलाई दुःख लाग्छ, हेर्न पनि दुःख लाग्छ। हामीहरूले एक एक माना चामल बोकेर आयौँ, मठ मन्दिरमा छर्दै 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 आत्मा चिनेको भए, आत्मा चिनेको भए त्यो चामल छर्ने विचारै आउँदैन हामीलाई। छर्ने कहाँ छर्थ्यौँ? जहाँ चरा छ होइन, पशु पक्षीहरू छ, त्यहाँ दिन मन लाग्छ हामीलाई। त्यसैले भगवान्लाई पूजा छरेर भगवान्लाई पाइँदैन। पूजा छरौटे पूजा र भरौटे भक्तिमा भगवान पाइँदैन, बुझ्यौ मैले? त्यसैले अब पूजा छर्न छोड्छु, चामल छर्न छोड्छु। एउटा चामल किल्चे बापत सीता होइन, सितो भनिन्छ नि, एउटा भातको सितो नफाल। त्यो कसरी पृथ्वीले कसरी हामीलाई अमृत बनाएर अन्न दिएको छ। त्यसैले जसो पार्वती माताले सबैभन्दा धनी, त सारा भगवान शिव केही पनि नभएको जस्तो, त्यस्तो भगवानका चाहिँ केही नभएकोसँग सबै छ भनेर थाहा पाउने पार्वती माता। भगवान शिव केही नभएको होइन, नारायणको भन्दा अरू 33 कोटी देवी देवताको भन्दा सम्पत्ति धेरै छ। त जोसँग केही छैन, जोसँग भगवानसँग केही छैन, तर सबै चिज छ भगवानसँग, यसरी जान्नुपर्दछ। त्यसरी भगवानको मन्दिरमा हामीले अक्षता, अक्षता भनेको सकेसम्म नङले उधारेकोलाई अक्षता भनिन्छ, अक्षता भनिन्छ। त्यो अक्षता भनेको चिजलाई जम्मा गरिदिउँ अनि हामीले चामल भनेको चिजलाई भण्डार लगाइदियौँ भने के हुन्छ? शिव भण्डार।